ल यो चाहिँ पदुमा गाउँपालिका साबिक च्याङ्रे है, च्याङ्रे गाविस, अहिले पदुमा 3 रहेको छ है। यो चाहिँ पुरानो पोखरी हो है। यो पोखरी सुकेर चाहिँ अहिले बजार लाग्ने गर्छ यो ठाउँमा। हेर्न सक्नुहुन्छ, यो स्कुल हो। अहिले महायज्ञ पुराण सांस्कृतिक कार्यक्रम भइरहेको छ। विराट ज्ञान महायज्ञ तथा पदुमा सांस्कृतिक महोत्सव 2083 भनेर लेखेको छ। यहाँ चाहिँ एउटा पोखरी रहेको छ। दुईटा पोखरीमा अहिले एउटा पोखरी चाहिँ सुकेर यस्तो अवस्थामा रहेको छ। यहाँ चाहिँ बजार लाग्ने गर्दछ। प्रत्येक हप्ताको बुधबारको दिन बजार लाग्ने गर्दछ है। हेर्न सक्नुहुन्छ। यो च्याङ्रे बजार है, गाउँपालिकाको भवन, गाउँपालिका रहेको स्थान हो है। पिच छ है। यहाँ चाहिँ तिहारी भन्ज्याङदेखि यहाँसम्म पिच रहेको छ। एकदम पहिलाभन्दा धेरै राम्रो भएको अवस्था रहेछ अहिले, हेर्न सक्नुहुन्छ है। मजाले बजार लागिरहेछ यस्तो गर्मी घाममा पनि, हेर्न सक्नुहुन्छ। एकदम राम्रो भएको रहेछ। खुसी लाग्यो मलाई धेरै समय पछि आउँदा। टन्टलापुर घाम लाग्दा नि यस्तो बजार लागिरहेछ मजाले। यो स्कुल को को पढ्नुभयो होला है, भन्नु होला भिडियो हेरेर। यो स्कुलको नाम के छ त? यो चाहिँ पदुमा गाउँपालिका 3 नम्बर वडा मेलमिलाप केन्द्रको भवन रहेछ है। श्री पञ्चकन्या माध्यमिक विद्यालय रहेछ, यहाँ चाहिँ 12सम्म पढाइ हुन्छ होला।
पुनः फर्केर यहाँ आइसकेको म जानकारी गराउन चाहन्छु। र हाम्रा आजको यो विराट ज्ञान महायज्ञ
लागिरहेछ।
सांस्कृतिक महोत्सव 2083मा सहभागी हुनको निमित्त अतिथिहरू र भक्तजनहरू यहाँ उपस्थित भइसक्नु भएको छ। अब केही छिनमै
पोखरी रहेको स्थान है यो। यहाँ पनि पहिला पोखरी थियो, यो चाहिँ सुकेर अहिले बजार लाग्ने स्थान रहेको छ है।
राखेर मन्दिरभित्र प्रवेश गरिदिन म अनुरोध गर्छु।
हेर्न सक्नुहुन्छ, यति राम्रो ठाउँ रहेको छ।
पोखरीको काखमा रहेको र पञ्चकन्या देवीको मन्दिर निर्माणार्थ सहयोगको लागि
3 नम्बर वडा कार्यालय यो पदुमाको है।
आयोजना गरिएको
यो चाहिँ गेट रहेको छ,
अब केही छिनमै औपचारिक उद्घाटन हुन गइरहेको छ।
हेर्न सक्नुहुन्छ है।
यहाँ हाम्रो यो कला केन्द्रमा सहभागी भई यहाँ आउनुभएका हाम्रा स्वयंसेवकहरूलाई म यहाँ यो महायज्ञ स्थलमा यहाँ मञ्चमा सम्पर्क गरिदिनु हुन म अनुरोध गर्दछु।
यो चाहिँ पोखरी वरिपरिको स्थान रहेको छ।
स्वयंसेवकका सबै साथीहरू यहाँ मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्छु। र अबको केही छिनमै हाम्रो
यो चाहिँ आज कार्यक्रम रहेको छ है विशेष।
भक्तजनहरू र उपस्थित सबै सबैलाई म हार्दिक अनुरोध गर्दछु।
ल झाँक्री कार्यक्रम प्रदर्शन भइरहेको छ, हेर्न सक्नुहुन्छ है। यो सांस्कृतिक कार्यक्रमको आज झाँक्री प्रदर्शन रहेको छ। यो पर देखेको नयाँ गाउँपालिकाको भवन रहेको छ। लगभग कम्प्लिट हुन लागेको अवस्थामा छ। बर्दिमा गाउँपालिकाको भवन है।